टिकट भन्दा पनि एउटा खुला प्रतिस्पर्धाको रूपमा र त्यसको हरेक चरण हामीले सामाजिक सञ्जालमा, विभिन्न सञ्चार माध्यमहरूमा त्यसको हरेक चरण तपाईहरूलाई पारदर्शी तरिकाले सूचित गराइराखेको थियौँ, सम्प्रेषण गरिराखेको थियौँ, ताकि तपाईहरूले पनि निर्णय हुँदै गर्दाखेरि यो निर्णयको आधार र सूचकहरू के के थियो र कति निष्पक्ष थियो भन्ने कुराको यसको एउटा एभिडेन्स, प्रमाण तपाईहरूको आफ्नो मूल्याङ्कन पनि रहोस् भनेर हामीले यो अभ्यास पारदर्शी रूपमा गरिराखेको थियौँ। आज यसमा हामीले श्रावण 5 गतेदेखि सुरु गरेको यो प्रक्रिया आज भाद्र 15 गते साँझ 5 बजे हामीले सार्वजनिक गर्ने भनेर भनेका थियौँ। तर हामी हाम्रो सबै सूचकहरूमा, सबै प्राविधिक अभ्यासहरूमा हामी आफै पनि स्पष्ट र दोहोऱ्याएर तेह्र्याएर त्यसलाई हामीले चेक गर्न चाहन्थ्यौँ कि भोलि गएर कुनै पनि स्पेस र तपाईँहरूबाट आउने सम्भावित प्रश्नहरूको बारेमा यो सबै यति पारदर्शी र निष्पक्ष रूपले गर्दै गर्दाखेरि पनि विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न किसिमको खण्डनहरू, आकलनहरू, अभियोगहरू आइरहेछ। त्यसलाई हामी स्वाभाविक रूपमा लिन्छौँ। नेपाली सञ्चार माध्यमको अभ्यासहरू त्यो धेरै समयदेखि त्यस्तो हुँदै गरेको छ, त्यसमा हाम्रो खासै गुनासो छैन। त्यसलाई हामीले स्वाभाविक रूपमा लिएको छौँ र त्यसलाई स्पष्ट पार्ने हाम्रो राजनीतिक जिम्मेवारी र कर्तव्य हो भनेर हामीले लिएको छौँ। अब यसमा यो पत्रकार सम्मेलनमा हामीले अन्तिम निर्णय सार्वजनिक गर्दै गर्दा यसलाई 3 चरणमा हामीले बाँडेको छौँ। एउटा चरण मैले तपाईँहरूलाई स्वागत गरेँ, तपाईँहरूको अहिलेसम्मको धैर्य धारणप्रति हामी आभार छौँ, यो उपस्थितिप्रति हामी कृतज्ञ छौँ। यो तपाईँहरूले गर्नुभएको हाम्रो राजनीतिक अस्तित्वको सम्मान हो, यसप्रति हामी तपाईँहरूलाई विश्वास गर्छौँ र यसप्रति सम्मान गर्छौँ। अब दोस्रो चरणमा यसको विभिन्न जुन हामीले प्रक्रियागत रूपमा 5 चरण, होइन विपिनजी, 5 चरण हामीले स्पष्ट पारेर यो प्रक्रियाहरू सुरु गरेको थियौँ। त्यसको बारेमा के के भयो, त्यसको बारेमा हामीले हाम्रो यस चयन प्रक्रियाको उपनिर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट को उम्मेदवार हुनुहुन्छ भन्ने सबै प्रक्रियाको संयोजकको रूपमा पार्टीको सहमहामन्त्री श्री विपिन आचार्य रहनुभएको छ र उहाँको तर्फबाट यो 35 दिन लगभगको क्रियाकलाप के के भयो, कसरी भयो भनेर हामी निष्कर्षमा कसरी पुग्यौँ भनेर दोस्रो चरणमा राखेर तेस्रो चरणमा कार्यवाहक सभापतिज्यूले उहाँले परिणाम तपाईँहरूलाई सुनाउनु हुनेछ।
नीति 365, निरन्तर तपाईसँगै।